कक्षा 12 को रिटोटलिङको रिजल्ट कहिले आउँछ भनेर मलाई कम्तीमा पनि 1000 जनाको म्यासेज आएको छ। केमा भन्दाखेरि हाम्रो फेसबुक पेजमा, फेसबुक पेज पनि हाम्रो यही एभ्रिथिङ नलेज, यही लोगो, यही सम्पूर्ण कुराको छ। तपाईँ त्यहाँ गएर पनि फलो गर्नुहोला र त्यहाँ गएर धेरै साथीहरूलाई थाहा छ सम्भवतः त्यहाँ गएर मलाई म्यासेज गरिरहनु भएको छ र कतिले त युट्युबमै कमेन्ट गर्नुभएको छ, सर कहिले आउँछ कक्षा 12 को रिटोटलिङको रिजल्ट? मैले चाहिँ आएकै दिन यानि कि भोलिपल्ट शनिबार नै मैले चाहिँ रिटोटलिङ गरेको थिएँ अनलाइनबाट। कसैले आइतबार गर्नुभयो, कसैले सोमबार गर्नुभयो, कसैले मङ्गलबार गर्नुभयो, कसैले बुधबार गर्नुभयो, यावत गर्नुभयो। धेरै साथीहरूले चाहिँ रिटोटलिङ गरिसक्नु भएको छ र यसको रिजल्ट कहिले आउँछ कहिले आउँछ एउटै क्वेसन छ तपाईँहरू सम्पूर्णको, कहिले आउँछ, कहाँबाट हेर्ने भन्ने कुरा मलाई धेरै साथीहरूले सोध्नु भएको छ। यसको बारेमा तपाईँलाई म आज मौखिक जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन भने दबाउन भने नभुल्नुहोला भन्दै ढिला नगरिकन म तपाईँहरूलाई विषयवस्तुतिर नै लान चाहन्छु। कक्षा 12 को राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार परीक्षाको सम्पूर्ण रिजल्टहरू प्रकाशित गरेसँगै धेरै साथीहरू फेल हुनुभएको छ। विशेष त एकाउन्ट, त्यसै गरी इङ्ग्लिस, त्यसै गरी सोसल, यस्तै यस्तै सब्जेक्टहरू लागेको छ धेरै साथीहरूलाई भन्ने हामीले जानकारी प्राप्त गरेको छौँ। र उहाँ साथीहरूले चाहिँ घरमै बसी बसी अनलाइनबाट यानि कि कति साथीहरूले साइबरबाट, कति साथीहरूलाई त हामीले नै फर्म भरिदियौँ, सम्पूर्णले फर्म भरिसक्नु भएको छ। र यसको रिजल्ट तपाईँले जति छिटो जति छिटो तपाईँले रिटोटलिङ गर्नुभयो त्यति छिटो आउँछ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि म कारण दिन्छु। किन भन्दाखेरि कक्षा 12 को माध्यमिक शिक्षा यानि कि राष्ट्रिय परीक्षा बोर्डले चाहिँ फर्स्ट टाइम अनलाइन सिस्टमबाट चाहिँ रिटोटलिङ गराएको छ। सम्भवतः देशभरिका विभिन्न साथीहरूले फर्म भर्नुभएको छ र यसको रिजल्ट चाहिँ तपाईँको पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण, पाँचौँ चरण यसरी नै गर्दै गर्दै आउँछ हामी भन्ने हामीलाई लागेको छ। किन भन्दाखेरि तपाईँ कक्षा 10 र कक्षा 12 भनेको उस्तै उस्तै हो भनेको मतलब माध्यमिक शिक्षा परीक्षा र राष्ट्रिय परीक्षा बोर्ड सँगसँगै छ भन्ने कुरा बुझिन्छ। र उहाँहरूले चाहिँ कक्षा 10 को भर्खरै कसरी निकाल्नुभयो भन्दाखेरि कक्षा 10 को पनि फर्स्ट टाइम अनलाइनबाट रिटोटलिङ गर्ने तरिका सिकाउनु भएको थियो अनलाइनबाट। त्यसै अनुसार चाहिँ अब तपाईँको करिब करिब 27 गते 17 गते चाहिँ कक्षा 10 को रिटोटलिङ गर्नुभएको थियो भने उहाँहरूको चाहिँ 24 गते नै रिजल्ट आयो क्या साथीहरू। करिब करिब 6-7 दिनमा एक हप्ताभरिमा रिजल्ट आयो। त्यही अनुसारलाई आधार मान्ने हो भने कक्षा 12 को पनि तपाईँको रिजल्ट चाहिँ कहिले आयो, शुक्रबार आयो भने तपाईँको एक हप्ता यानि कि एक हप्ता अथवा 15 दिनभित्रमा चाहिँ तपाईँको पहिलो चरणको रिटोटलिङको रिजल्ट आउँछ भनेर हामीले चाहिँ अनुमान अड्कल गर्न सकिन्छ है साथीहरू। यो चाहिँ आधिकारिक नभए तापनि हामीले बुझ्ने कुरा चाहिँ यो हो साथीहरू। किन भन्दाखेरि कक्षा 10 को पनि त तपाईँको फर्स्टचोटि अनलाइन सिस्टमबाट गरेको कारणले गर्दाखेरि छिटो रिजल्ट निकाल्यो, अनि दोस्रो चरण पनि त्यसको 2-4 दिनमा निकाल्यो, त्यसै गरी तेस्रो चरणको पनि 2-4 दिनमा, त्यसरी गर्दै अहिलेसम्म पनि रिटोटलिङको रिजल्ट आइरहेको छ कक्षा 10 को भने। कक्षा 12 को पनि साथीहरू यही नै प्रक्रिया हुन्छ। किनभने राष्ट्रिय परीक्षा बोर्ड र माध्यमिक शिक्षा परीक्षा बोर्ड एउटै हो साथीहरू। त्यस कारणले गर्दाखेरि सम्भवतः तपाईँहरूको रिजल्ट चाहिँ पहिलो चरणको अथवा दोस्रो चरणको चाहिँ तपाईँको रिइक्जाम हुनुभन्दा अघि नै आइसक्छ। तपाईँ ढुक्क भएर बस्नुहोला, विभिन्न फेक न्युजहरूको पछि नलाग्नुहोला जस्तै म भन्न चाहन्छु। किन भन्दाखेरि कक्षा मैले तपाईँलाई कारण भनिसकेँ, तपाईँले बुझिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि रिजल्ट हामीले वेबसाइटबाट हेर्न सकिन्छ, एनइबीकै वेबसाइटमा गएर सूचनामा गएर हेर्न सकिन्छ। अनि तपाईँले रिजल्ट हेर्नको लागि तपाईँले जुन 12 क्लासको अस्ति भएको रिजल्ट आयो नि, तपाईँले एनइबीको वेबसाइटमा गएर अथवा नेपाल टेलिकमको वेबसाइटमा गएर date of birth serial number राखेर हेर्नुभयो नि, यसरी हेर्न मिल्दैन। रिटोटलिङको रिजल्ट भनेको चाहिँ पिडिएफमा आउँछ, फोटो आउँछ, त्यो फोटोमा तपाईँको आफ्नो serial number, date of birth, त्यसै गरी तपाईँको आफ्नो अल्फाबेट छ मिलो भने तपाईँको चेन्ज भएको छ छैन त्यो कुराहरू लास्टमा भन्छ। चेन्ज भएको छ भने तपाईँको मार्क्स बढेर आउँछ, मार्क्स घट्दैन रिटोटलिङमा भने यसको रिजल्ट छिटै नै आउँछ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि हामी थप तपाईँलाई जानकारी दिने नै छौँ। रिजल्ट आउन साथ हामीलाई जानकारी हुन्छ, हामी तपाईँलाई यसै च्यानलमा राख्ने नै छौँ। त्यतिन्जेलसम्म हाम्रो च्यानलमा रहिरहनुहोला, च्यानललाई माया गर्नुहोला, सक्दो सेयर गर्नुहोला। सम्पूर्ण साथीसम्म चाहिँ यो भिडियो पुर्याइदिनु हुनको लागि सम्पूर्ण विद्यार्थी साथीहरूमा हार्दिक अनुरोध गर्दै थप केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला भन्दै आजलाई यति नै। हवस् त, नमस्ते।